हाई एभ्रिवान, नमस्कार तपाईँ सबैजनालाई। आज हामी आएको छौँ लुम्बिनी घुम्नुको लागि। सो यो चाहिँ हो तपाईँहरूको बुद्ध जन्मेको प्लेस। र यो कहिले बनाएको हो दादा?
हजुर,
यो कहिले बनाएको यो जग्गा?
यो बनाएको धेरै लगभग 40-45 वर्ष हुन्छ कि हजुर।
40-45 वर्ष भइसक्यो।
यो बनाउनु यता
ज्वालामाई देवी अरे, ज्वालामाई देवी।
मुख्यले त आजा बाबा कति साल भयो।
यो के अरे घुम्नु त अब ठुलो छ अरे नि त यो भित्र,
ठुलो छ एरिया हजुर, हेर्नु न सबैले सम्पूर्ण।
तर हामी ज्वालामाई देवी मात्रै घुम्छौँ।
यो चाइनाको गुम्बा हो।
यो चाहिँ ल यो चाइनाको गुम्बा अरे।
चाइनाको हो, यता कोरियाको हो।
चाइना दरबार है,
चाइना,
कोरियन मन्दिर, यता कोरियन मन्दिर।
कोरिया मन्दिर त धेरै छ यहाँ। यता दसवटा गुम्बा राम्रो राम्रो छ हेर्नलाई, राम्रो 1000 गुम्बा छ हाम्रो नेपालीको हो। त्यसमा बुद्ध भगवानको 1000 मूर्ति छन् है, एकदम राम्रो बनाएछ।
यो कुन नदी हो कि ताल हो कि के हो दादा यो?
हाम्रो नहर हो, त्यसमा डुङ्गा चलाइराखेछ।
अच्छा, यहाँ डुङ्गा खेल्नु पायो है? छैन, मैले लुम्बिनी त कहिले म आएको छैन, फर्स्ट टाइम हो लुम्बिनी।
हो, मन्दिर त धेरै छन् हजुर।
यो त लुम्बिनी त दिनभरि लाग्ने रहेछ नि त,
दिनभर लाग्दैन रिक्सामा, 2.5-3 घन्टा।
रिक्सामा 2.5-3 घन्टा। अनि रिक्सामा कुदे कुदेको मात्रै गएर भएन होला, निक्लिनु पनि पर्यो, फोटो खिच्नु पर्यो, अनि होइन
ठाउँ ठाउँ गेटमा जाने हो। हजुर हजुर, त्यही
पानी कहाँबाट आयो?
पानी
पानी त लुम्बिनी धारा छ, बोर
धाराबाट हो। यो माछा छ कि छैन
छ, बोर लाइनबाट पानी राखेको तलबाट।
हजुर? ए होइन, माछा छ कि छैन यहाँ?
माछा त छन् हजुर।
छ हो। ऊ निकाल्दै पो रहेछ, के को माछा छ अरू?
त्यो माछा होइन नि, यो कचडाले निकाल्ने हो।
के हो यो? ए कचडा निकाल्ने हो, म त माछा पो रहेछ भनेको।
मासु भनेको कचडा पो हो।
कचडा निकाल्ने माछा पाउँछ पाइयो।
माछा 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 भ्यागुतो पो भएछ अब।
पूजा लियो भने जानुहोस् मेन मन्दिरमा, पोखरी छ, त्यही फाल्नु, हेर्नु न कति कस्तो माछाले आउँछ।
अच्छा अच्छा,
ए अब मन्दिर आयो हामी,
हजुर हेर्नु त्यहाँ
ज्वालामाई होइन, हामी कुन चाहिँ हो?
मायादेवी मन्दिर हो।
ए मायादेवी मन्दिर हो। मायादेवी मन्दिर दर्शन आज लुम्बिनी। डुङ्गा चाहिँ यसरी रहेछ नि त यो त। आमामा कडा कडा हिँड्दो रहेछ त, मोटरले कुदाउने रहेछ नि त मामा। ल लुम्बिनी बुद्ध जन्मेको ठाउँ भनेर सुनेको मात्रै, आज आयो पनि। यति हो।
यता जाने होइन, यता हिँड्ने आउनु।
कता हो मायादेवी मन्दिर हो भैया?
मामा कस्तो लाग्यो
राम्रो होइन, साह्रै राम्रो लाग्यो भान्जा।
तपाईँलाई दिदी?
ए धेरै राम्रो छ लुम्बिनी। यो बुद्ध,
वहीँ दिदीको रिकमेन्डेसन है, स्पेसल रिकमेन्डेसन
यो चाहिँ Buddha, thank you so much, धन्यवाद सुभाष भाइलाई।
के याद छ दिदी तपाईँलाई लुम्बिनीको बारेमा भनिदिनु पऱ्यो?
यो चाहिँ गौतम बुद्ध जन्मिनु भएको ठाउँ हो।
लु, तपाईँ पहिला पनि आउनुभएको,
म पहिला पनि आएको थिएँ, तर लकडाउनले गर्दाखेरि मायादेवी मन्दिरको दर्शन गर्न पाइएन, अधुरो थियो।
त्यो अधुरो थियो।
आज त्यो अधुरो इच्छा पुरा गरिदिनु भएकोमा धन्यवाद सुभाष भाइलाई। अब यो चाहिँ खासमा शान्तिको लागि होइन, अब अग्रदूतको रूपमा रहनुभएको गौतम बुद्ध जन्मिनु भएको पवित्र स्थल हो। अब यहाँ आएर दर्शन मात्रै गर्दाखेरि पनि अब हामीलाई शान्ति मिल्छ। एउटा जीवन चाहिँ उत्सर्ग गर्ने बाटो चाहिँ दिशा निर्देश गर्छ भन्ने लाग्छ मलाई।
ओहो, लो हेरौँ हामी पनि त्यसो भने। ल लुम्बिनीको दर्शन पनि भयो, म पनि फर्स्ट टाइम लुम्बिनी, तर एक दिन लिएर आउनु पर्ने रहेछ लुम्बिनी घुम्दा नि दिदी।
होइन, खास मायादेवी मन्दिर नै हो यहाँ। अब अरू चाहिँ स्तूपहरू छ, यो विभिन्न देशहरूले बनाएको मन्दिर, फरक फरक मन्दिर छ त, मन्दिरहरू छ त्यति नै हो। अनि यहाँ चाहिँ अलिकति शान्ति खाली समयमा आएर मेडिटेसनहरू गर्ने ठाउँहरू छ क्या, प्रशस्तै
मलाई मेडिटेसनको सख्त जरुरत छ आजभोलि।
मेडिटेसनहरू गर्ने ठाउँहरू छ।
कता पछि ऊ पर।
तल पसे। अनि यहाँ खासमा यो त गभर्मेन्टले एकदम हाई लेभलको कर्मचारीहरूको उयो राखेको, उसमा राखेको कर्मचारीहरू प्रशस्तै छ यहाँ। राज्यलाई पनि राम्रो राजस्व उठ्छ नि यहाँको। धेरै मान्छे, देशभरिको मान्छेहरू आउँछ, इन्डियाको अरू देशको मान्छेहरू पनि आउँछ यहाँ।
ल यो चाहिँ के हो?
राम ल शान्ति दीप हेर्नु, यो कहिले मर्दैन, कहिले निप्दैन।
यो कहिले ननिप्ने आएको? भित्र जानु पाएन?
भित्र जानु मिल्दैन हजुर, यहाँबाट त
यो कहिले मर्दैन?
यस्तै हो, यहाँ केही पनि हालेको छैन, तर यतिकै बराबरै हो।
ल यो लुम्बिनीमा चाहिँ के के भन्छ अरे यसलाई?
शान्ति दीप,
शान्ति देवी, ए शान्तिदीप।
शान्ति दीप
ल यो चाहिँ वर्षैभरि बलिरहने?
यहाँ सबै लेखेछ, कसरी कहिले बारेको हो सबैले लेखेछ।
वर्ष होइन, जहिले जिन्दगीभरि बल्ने,
अच्छा अच्छा,
कहिले निप्दैन यो।
तपाईँ पहिला पनि आउनु भएको थिएन दिदी?
के छ तपाईँको भनाइ यहाँ?
मेरो त केही छैन, रमाइलो छ।
होइन, मतलब के थाहा छ यो ठाउँको बारेमा तपाईँलाई?
मलाई त केही थाहा छैन, मलाई नसोध्नु।
के भन्नुभएको राम दादा, यो ठाउँको बारेमा अलिक भन्नु पर्यो।
अब यो शान्ति दीप हो, मायादेवीको मन्दिर जाने बाटो हो। यो बुद्ध छ, यसको तल व्हाइट मन्दिर छ, यो मुख्य मन्दिर हो।
हजुर,
अशोक पिलर पोखरी जहाँ बुद्ध भगवान पैदा भएको त्यही ठाउँ मुख्य मन्दिर यही हो। तपाईँले सबैले हेरेर यहीँ आउनु होला है।
ए तपाईँ यहाँ हुन्छ?
हजुर।
ल दादा धन्यवाद। The Buddhism Siddhartha, यो चाहिँ बच्चाको होला क्या?
बच्चा
हजुर, कनाउनु पर्यो, इटाले दिउ। ए I love Lumbini. खोइ मन्दिर चाहिँ कता हो?
मन्दिर यहाँबाट
जाउँ मन्दिर। सो मायादेवी मन्दिर पस्नुको लागि तपाईँको यो टिकट चाहिने रहेछ, पर हेड 20 रुपिस। तपाईँको टिकट त सस्तै हो। यहाँ रहेछ
गौतम बुद्धलाई जसले जन्म दिनुभएको थियो सिद्धार्थ गौतम, उहाँको आमा
हामी ठुलो मान्छे भयौँ।
यो मन्दिर चाहिँ यहाँको एकदम फेमस अनि तर एकदम मेन मन्दिर भनेर भन्दो रहेछ यहाँ मायादेवी मन्दिर। सो आज हामी काठमाडौँ फर्किँदाखेरि हतार हतारले घुमेको, त्यस सानो भ्लग मात्रै हो, चाहिँ सर्ट भ्लग हो।
भनेको not only
ए मामा, मामा
अनि यो त हो, त्यो जान्नु पऱ्यो नि त बनाउनु।
ल मन्दिरभित्र यस्तो लाइन हुँदो रहेछ त्यो त। के हो यो चाहिँ
गरेको होला, त्यस्तो के होला
मामा, के हो यो?
त्यो चाहिँ पहिले दरबार हुँदाखेरि
पिलर
भएको जुन संरचना थियो नि, त्यसलाई चाहिँ कन्जर्भेसन गरेर दरबार हो पहिलाको। अनि यो मन्दिरको माथि चाहिँ, मन्दिरको माथि चाहिँ ठ्याक्कै रुख छ क्या। अनि मायादेवीले जन्माउने बेलामा चाहिँ गौतम बुद्ध जन्माउन नसकेर त्यो रुखमा झुन्डेर जन्माउनु भएको थियो क्या।
कलको
अच्छा अच्छा अच्छा
रुख छ ठ्याक्कै। यो चाहिँ पहिलेको दरबारको संरचना हो।
अच्छा अच्छा, यो चाहिँ उयो रहेछ हौ।
भग्नावशेष।
ल यहाँबाट बाहिर निक्ल्यो। यो चाहिँ मायादेवी मन्दिर, यो चाहिँ मेन मन्दिर अरे यहाँको लुम्बिनीको। अनि यो घुमिएन भने चाहिँ अपुरो हुन्छ अरे, किनभने यो भित्र चाहिँ के रहेछ भने तपाईँको बुद्ध जन्मको एक्ज्याक्टली ठाउँ यहाँनिर पिपल ट्री थियो पहिला, जुन चाहिँ पिपल ट्रीको उयसमा चाहिँ मुनि चाहिँ जन्मेको अरे, त्यहाँभित्र बुद्ध जन्मेको एक्ज्याक्टली एउटा ढुङ्गा रहेछ, ढुङ्गालाई सबैले ढोक्दो रहेछ। त्यहाँनिर मायादेवी भनेको चाहिँ उहाँको आमा अरे, त्यही भएर चाहिँ यो भित्र एउटा स्टोन रहेछ, ढुङ्गा रहेछ, त्यो ढुङ्गामाथि जन्मेको अरे। अनि अहिले रुख चाहिँ निकालेको अरे। यो चाहिँ मेन मन्दिर अरे, बुद्ध जन्मेको एक्ज्याक्टली प्लेस।
किन गरेर फोन
ल यो अब हाम्रो अलमोस्ट कम्प्लिट मायादेवी मन्दिर। तर यहाँ एरिया ठुलो रहेछ घुम्नुको लागि। सो त्यो एरिया चाहिँ अब एकदम उयो हुन्छ होइन, धेरै ठुलो भएकोले गर्दाखेरि तपाईँको घुम्नु एकदम गाह्रो हुन्छ होइन। सो तपाईँको अर्को कुरा के हो भने यहाँनिर चाहिँ एक दिन टाइम लिएर आउनुपर्ने रहेछ। यो चाहिँ मेन भयो, बाँकी बुद्धको के के जति मन्दिरहरू उयोहरू चाइनाको मन्दिरहरू रहेछ। ल अब चाहिँ हाम्रो सकियो, अब हामी निस्किँदैछौँ। अब किनभने ठुलो छ घुम्ने ठाउँ जग्गा, तर हामीलाई अलमोस्ट यहाँनिर 3-4 बजिसक्यो, काठमाडौँ पुग्नुपर्छ। काठमाडौँ पुग्नुलाई यहाँबाट अझै पनि 6-7 घन्टा लाग्छ होइन। त्यही भएर हामीलाई ढिलो भएको कारणले गर्दाखेरि छिटो फर्किनु पर्ने। यो गेट हो, फेरि यहाँनिर भिडियो गर्नु दिँदैन। चाइनाको मान्छेहरू जस्तो देखेको है दिदी।
चाइना यो जुन जुन बुद्धिस्टहरू धेरै छ नि, त्यो देशबाट धेरै टुरिस्टहरू चाहिँ आउँछ।
कति बालिदिउँ न, पहिला चप्पल लगाउँ है।
ल के कसो कता हो, ल ल ल ल
हजुर
ठुलो बाल्नुहुन्छ भने त्यो 200 हो, 200 हो।
हजुर, यो ठुलोको
ठुलोको चाहिँ 200 हो। यो रातिबाट बल्छ। अनि सानो चाहिँ 20 रुपियाँ।
कुन चाहिँ 20 रुपियाँ?
त्यो सानो त्यो 1000 हो, त्यो पनि 1000 पर्छ।
यो ठुलो चाहिँ यो अलग अलग छ त साइज त।
कति कति हो
यो पनि 200 हो। यो 2000, 1000 अनि 200।
त्यो सानो सानो चाहिँ?
त्यो 108वटा छ, 20 रुपियाँ हुन्छ।
108 जम्मा
उता चाहिँ 108, 108,
एक बाल्नै परेन, 20 रुपियाँ गोटा हो।
कतिवटा पर्यो?
108वटालाई चाहिँ 2000 पर्छ।
108 बालिदिउँ कि हो? तर फेरि कहिले बाल्छु न?
108 होइन, यो जति बाले हुन्छ क्या आफ्नो।
ए हो, एउटा बालिदिउँ त यो ठुलो एउटा।
20 रुपियाँ गोटा हो त्यो।
यो
ठुलो
हामी पारेर बाल्छौँ।
हजुर
यो कति
200 एउटा तपाईँ बाल्नु।
बालौँ न? खै दिनुहोस् त बाल्नलाई।
यता आउनु, यता आउनु, यता
ठिक छ, बत्ती त बालौँ हो।
टपमा बाल्नुहोस् हो, दाइ लिनुहोस् यो
खै बालौँ म, गनी गनी बालौँ अब।
तपाईँको लागि ठुलो ल्याइदिनु है, एउटा कि तिनवटा?
ठुलो ल्याइदिनु नि, एउटा ल्याइदिनु नि। खै दिनु त दिदी, म यो पनि बालिदिउँ, यो पनि बालिदिउँ, ठुलो पनि बालिदिउँ। अब आइहाल्यो, अब कहिले आइन्छ थाहा हुँदैन होइन।
हजुर भाइ। Thank you.
मलाई ठुलो दिनुहोस् कि एउटा, यो पनि बालेँ ल।
उधर से यहाँ से उधर तक रहेगा, थोड़ा सा लगा रहा हूँ, ठीक है?
मलाई दिनु
ओके, यस यस।
कतिको बाल्नुभयो?
तिनवटा भयो,
अलिक बाल्दा बल्छ कि त्यो सुन्नु बल्छ। कति बाल्नु गनेर बाल्नु?
1 2 1 2 3 4 5 6 7वटा बालेँ, 7वटा बालेँ। खै मलाई एउटा ठुलो दिनुहोस् न।
उतै गएर बाल्नु ल, उतै गएर बाल्नु,
ए उतै गएर बाल्नु। खै मलाई एउटा दिनु, मैले 7वटा बालेर यहाँनिर हो, 7वटा। यो बाह्र त मर्दैन होला नि हो?
मर्दैन
ठिक छ, मैले यो 7वटा फ्यामिलीको नाममा बालेको हो। अब एउटा ठुलो पनि फ्यामिलीको नाममा परै गएर बालिदिनु, मलाई बाल्ने चाहिँ दिनुहोस् न।
बाल्नु चाहिँ उता बाल्नु।
मैले पर 7वटा बालेँ, यहाँ एउटा बाल्छु। हजुर, यो ठुलो बालौँ भनेको नि हुन्छ। ल ठुलो बालेँ एउटा लिनुहोस्।
कतिवटा बाल्नु?
मैले यहाँनिर यहाँ 7वटा बालेँ हो।
अहिले पैसा चाहिँ मिलेको छैन।
हजुर, पैसा म दिन्छु। यो 7वटा बालेँ
सातवटाको यहाँ बालेको सातवटाको मात्र मिलेछ मलाई।
होइन, 7वटै दिन्छु म, यहाँको अलग्गै दिन्छु हो।
ए हुन्छ, ओके ल
7वटा यहाँ पर एउटा ठुलो बालेको छु। मेरो कतिवटा भयो? कतिवटा होइन, कति रुपियाँ भयो?
40 हुन्छ, सातवटाको 140 हुन्छ, अनि एउटाको 200 हो, अनि सातवटा 140 प्लस 200 भनेको 340।
हजुर हजुर, 340मा यो लिनुहोस्। त्यो त पुग्दैन होला।
300।
होइन होइन, बत्तीको त आधी म दिँदिनँ। यो तपाईँको लिनुहोस्।
फेरि मसँग चेन्ज छैन कि।
तपाईँ 100 रुपियाँ छ तपाईँकोमा?
अँ
100 रुपियाँ दिनुहोस्, 340 हुन्छ, 60 रुपियाँ तपाईँ यहीँ बत्ती बालिदिनुहोस् है।
ल
ओके, यहीँ बत्ती बालिदिनुहोस् ल, 60 रुपियाँको।
ल ल हुन्छ।
खोइ कहाँ जानुभयो दिदीहरू, मामाहरू? ल आइयो, बत्ती पनि बालियो, भयो। अब कुदै रातभरि हो। ल निस्क्यौँ हामी अब। ल भन्दा नभन्दा लुम्बिनी पनि सक्यौँ हाम्रो दर्शन, मेन मन्दिर दर्शन भयो। अब सिधै काठमाडौँको पट्टि लाग्छौँ हामी। ए रोकौँ, ए रोकौँ, रोकौँ।
केही प्रधान भनेको के हो? क्यारी प्रधान 40 करोड भनेपछि लिनु दाजु।
ए यहाँ चाहिँ चेन्ज छ, चेन्ज छ क्या
यहाँ चाहिँ मसँग मिल्यो।
यहाँ।